नमस्कार आदरणीय दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरूसँग त्यहाँ भएका विकास निर्माण र योजनाहरूबारे आबद्ध रहेर कुराकानी गर्दै आएका छौँ। आज हामीसँग हुनुहुन्छ गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष एवं पालिकाका प्रवक्ता कुमार बहादुर अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि दिनहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ यहाँ?
आजभोलि अब दैनिक रूपमा चाहिँ अब कार्यालय सञ्चालन अनि त्यसपछि अब यो वर्ष आर्थिक वर्ष, यो आर्थिक वर्ष 79-80 को चाहिँ जुन कार्यक्रमहरू छ, हामीले चाहिँ सङ्घबाट प्रदेशबाट चाहिँ गाउँपालिकाले दिएको जुन सिलिङहरू छ त्यो सिलिङबाट चाहिँ भएको विनियोजित रकमहरूलाई चाहिँ उपभोक्ता समिति गठन गर्ने, ठेक्कापट्टा लगाउने र उपभोक्ता समितिलाई प्रशिक्षण गर्ने र अब अन्तिम चरणमा हामी अब फाइनल चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा छ नजिक छौँ।
कार्यान्वयनको पक्षमा हुनुहुन्छ। यो 5 वर्ष कार्यकाल यहाँहरूको प्रथम वर्ष, 5-6 महिना भर्खर अब सुरुवात क्रममै हुनुहुन्छ।
हजुर हजुर
बजेटहरू निर्माण गर्नुभयो, विनियोजन गर्नुभयो।
हजुर।
यहाँको वडामा कति बजेट पर्यो यसपालि?
हाम्रो वार्डमा अब गाउँपालिकाले दिएको सिलिङमा को आधारमा भन्यो भने त 80 लाख हो, तर प्रदेशबाट अनि त्यसपछि समपूरक बजेट अनि त्यसपछि सङ्घबाट पर्दाखेरि झन्डै 6-7 करोड रुपियाँ छ यसपालि विनियोजित भएको। त्यो चाहिँ सबै कुरा हामीले निरीक्षण मात्रै गर्छौँ, अरू कुरा चाहिँ प्रदेशले सङ्घले नै त्यो ह्यान्डल गर्छ, त्यहाँबाट चाहिँ गर्छ।
त्यो ह्यान्डल उताबाटै हुन्छ, वडाबाट यहाँहरूले निरीक्षण, हजुर, निरीक्षणको पाटो रह्यो।
हामीले पनि निरीक्षण गर्छौँ, निरीक्षण मात्रै गर्छौँ। हजुर हजुर।
यो गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 5 को समग्र वस्तुस्थिति हेर्दाखेरि यहाँले कस्तो पाउनुभयो अहिले?
अब त्यही हो, अब यहाँ बजेटको सन्तुलन छैन। अब पहिला पहिला भएको चाहिँ अलिकति बढी क्रियान्वयन आएको, केही त डेभलप भएन, केही विकास भयो, तर जति हुनुपर्ने हो त्यो भएको छैन। किनभने अहिलेसम्म पालिकासम्म आउने कुरा बाटो चाहिँ पिच भएको छैन, पक्की बाटो छैन, अनि खोलाहरूमा चाहिँ कङ्क्रिट पुलहरू छैन, जो बर्खामा असाध्यै पीडादायी यात्रा हुनुपर्छ। कहिलेकाहीँ मान्छेले आफ्नै ज्यान जोखिममा राखेर हिँड्नुपर्ने अवस्था छ। अहिले यद्यपि पनि कति ठाउँमा पुलहरूको व्यवस्था छैन, बाटोहरू चाहिँ हिलाम्य छ होइन, ग्राभल समेत पनि छैन।
हजुर,
यही हो, यो चाहिँ सदरमुकामको वार्ड भएर अथवा चाहिँ केन्द्रको वार्ड, गाउँपालिकाको केन्द्रको वार्ड भएर पनि अझै यो पछौटेपन र विकासको अधोगतिमै छ भन्ने समग्र मेरो आकलन हो।
वार्ड नम्बर 5 मा अघिल्लो सरकारले गरेको 5 वर्ष कार्यकालमा गरेको कामले के त्यहाँको स्थानीयहरूलाई केही सघाउ पुगेको छ?
त्यो त पक्कै पुगेको छ, केही त पुगेको छ, जति हुनुपर्ने हो त्यति पुगेको छैन। जति हुनुपर्थ्यो, 5 कार्यकाल भनेको धेरै लामो समय हो।
हजुर,
यदि त्यहाँ पर्याप्त रूपमा चाहिँ बजेट विनियोजन भएको छ र त्यसको सही सदुपयोग भएको छ भने जनताले एउटा फरक महसुस गर्न सक्नु पर्थ्यो, त्यो जति चाहिँ सकेको जस्तो मलाई लाग्दैन।
अहिले तपाईँ जननिर्वाचित भएर आउनु भएको छ, पहिलो कार्यकालको प्रथम वर्षमा पनि हुनुहुन्छ।
हजुर।
यसभन्दा अगाडि तपाईँ केमा आबद्ध हुनुहुन्थ्यो यो राजनीति क्षेत्रमा लाग्नुभन्दा अगाडि?
म चाहिँ सुरुमा मेरो करियर चाहिँ मैले आर्मीमा हो। म 17 वर्ष त्यहाँ चाहिँ काम गरेँ। म चाहिँ सानो पोस्ट रिक्रुटमै गएको, पछि म जुनियर कमिसन अफिसर भएर मैले चाहिँ रिजाइन गरेँ 17 वर्षमा। म एज रूपमा भन्दाखेरि म त्यहाँको पेन्सनर हो आर्मीको।
हजुर,
अनि त्यसपछि म सामाजिक क्षेत्रमा आबद्ध भएँ धेरै, जस्तो होली हिमालय ट्रस्टमा, फुलकर कल्याणकारी समाज, मण्डली घुगु विद्यार्थी सङ्गठन, अनि मण्डलीको यसको रेड क्रस उपशाखा लगायतका तमाम तपाईँको सामाजिक सङ्घ संस्थासँग आबद्ध र आफै खुसीमा पनि धेरैहरू चाहिँ सामाजिक क्रियाकलाप गर्दै म राजनीतिमा इन्भल्भ भएँ। र यसपालि चाहिँ साथीहरूले चाहिँ मेरो चाहना पनि साथीहरूले पनि चाहिँ तपाईँ उठ्नुपर्छ भन्नुभयो, जनताले त्यसलाई अनुमोदन गर्नुभयो। त्यही भएर म अहिले गङ्गाजमुना 5 को वार्ड नम्बर वडाध्यक्षको रूपमा चाहिँ म यहाँ निर्वाचित भएको छु।
निर्वाचित हुनुभएको छ। यहाँले जुन हुन त तपाईँ पहिला आर्मी मान्छे, अब त्यतिखेरको सिस्टम अलिक छुट्टै थियो होला र यो राजनीति क्षेत्रमा लागेर अब यो जननिर्वाचित भएर जनप्रतिनिधि बनेर आफ्नो वडाभित्रको स्थानीय नागरिकसँग सँगसँगै उहाँहरूको सेवामा लाग्नु हुँदाखेरि के फरक पाउनुभयो?
हजुर। अब त्यहाँ पनि असाध्यै तद्रुपताको साथ त्यहाँको दैनिकी हुन्थ्यो भने यहाँ पनि मैले नै त्यति नै स्ट्रेन्थ राखेर, त्यति नै तागत राखेर म चाहिँ फुल्ली रूपमा लागिरहेको छु। त्यति धेरै फरक हुँदैन। एक त म फेरि अलि जागिर छोडेको पनि 25 वर्ष लगभग भन्दा बढी भइसक्यो हुनाले म त्यति धेरै आर्मीका त्यो कुराहरूसँग छैन। म किन सोसल वर्कमा समाजमा म घुलमिल भइसकेँ।
समाजमै घुलमिल भइसक्नु भएको छ। हजुर,
सुरुको अवस्था भए अलिक गाह्रो हुन्थ्यो होला होइन।
हो,
म चाहिँ अहिले टोटली रूपमा। र फेरि एउटा कुरा के भइरहेको छ, मैले त्यहाँ धेरै कुरा सिकेँ होइन।
मैले कसरी डेलिभरी गर्नुपर्छ, कसरी नेतृत्व गर्नुपर्छ, नेतृत्व के हो होइन, त्यो सबै तमाम कुराहरू चाहिँ म त्यहाँ निखार्यो।
हजुर।
मलाई चाहिँ एउटा नेतृत्व हुनको लागि के के कुरा चाहिन्छ भनेर मैले त्यहाँ धिपस रहँदा धेरै ट्रेनिङहरू लिएँ। त्यो ट्रेनिङ, त्यो शिक्षाले आज मलाई काहीँ न काहीँ सहयोग पुर्याएको छ भन्ने लाग्छ। किनभने फौज एउटा त्यस्तो खालको जहाँ अनुशासन होइन, जहाँ चाहिँ आर्थिक पारदर्शिता लगायतको कुरा हुन्थ्यो, त्यो चिज आज म यहाँ खोजिरहेको छु। त्यसको तारतम्य मिलाउन कोसिस गर्दैछु म अहिले।
हजुर। जुन तपाईँले सुन्नु भएको छ त्यसलाई अब कार्यान्वयनको पक्षमा लाग्दै हुनुहुन्छ। वार्ड नम्बर 5मा तपाईँले अब जुन आफ्नो लक्ष्य लिएर आउनु भएको छ, 5 वर्ष कार्यकालभित्रमा चाहिँ आफ्नो वार्ड नम्बर 5लाई लगायत समग्र विकास यो पालिकामा तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, कार्यपालिकाको एउटा मेम्बर पनि हुनुहुन्छ।
हजुर।
अब गाउँपालिका गङ्गाजमुना गाउँपालिकालाई चाहिँ कस्तो बनाउने योजना छ तपाईँको यो 5 वर्ष कार्यकाल?
गङ्गाजमुना गाउँपालिकामा सामान्यतया पनि यहाँको चाहिँ कमसेकम पहुँच मार्गहरू चाहिँ पिच हुनेछन्, अनि खोलाहरूमा चाहिँ आरसिसी ब्रिजहरू हुनेछ होइन।
हजुर।
त्यसपछि शिक्षामा पनि +2बाट होइन कलेजहरू सञ्चालन हुनेछ। शैक्षिक गुणस्तरमा चाहिँ एउटा सुधार आउनेछ, जुन चाहिँ यहाँका बच्चाहरूले पनि बोर्डिङका विद्यार्थीहरू सरह चाहिँ प्रतिस्पर्धा गर्न सक्ने सम्भावना लागेको छ। स्कुलमा रहेका भौतिक पूर्वाधारहरूलाई सकेसम्म मेन्टेन गर्ने, त्यसलाई चाहिँ कम्प्युटराइज गर्ने, कम्प्युटर शिक्षा प्रदान गर्ने, त्यस्तै सबल र सक्षम टिचरहरूलाई मात्रै अब हामीले चाहिँ नियुक्ति गर्ने, स्थानीयबाट नियुक्ति दिनुपर्ने अवस्था आयो भने त्यस्तै अस्पतालको हकमा चाहिँ सामान्य एउटा चाहिँ एमबिबिएस डक्टर अहिले पनि हुनुहुन्छ, त्यस्तै एक्सरे मेसिनहरू, त्यस्तै अरू अरू धेरै भौतिक पूर्वाधार जुन आवश्यक छ अस्पतालको लागि, त्यो जनशक्तिसहितको र प्रविधिसहितको चाहिँ हामी चाहिँ अस्पतालले सेवालाई त्यसलाई लैजान खोज्छौँ। यही विशेष गरी चाहिँ स्वास्थ्य, शिक्षा र चाहिँ पूर्वाधारमा विशेष हाम्रो जोड हुनेछ।
यहाँहरूको त्यसमा बढी जोड भएर त्यसलाई विकास गर्ने चरणमा।
हो, हजुर हजुर
यो अब यहाँले एउटा महत्त्वपूर्ण कुरा जोड्नुभयो यो स्वास्थ्यको क्षेत्रमा फुलखर्का ग्रामीण अस्पताल, हजुर, त्यहाँ चाहिँ अब कति शय्याको छ अहिले?
हजुर, ग्रामीण अस्पताल। हजुर, यो चाहिँ 5 शय्याको हो। अहिले चाहिँ नयाँ बिल्डिङ बन्दैछ कि माथि, यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ, अहिले बन्दै गरेको अवस्थामा छ।
हजुर।
सायद एक वर्षभित्र अथवा चाहिँ यो असारसम्म के हदसम्म यो पुरा हुन्छ भन्ने हामीलाई लागिरहेको छ। अहिले पनि एमबिबिएस डक्टर चाहिँ यहाँ नियुक्ति हुनुभएको छ। अनि अब त्यसपछि अरू अरू जनशक्तिहरू पनि हुनुहुन्छ, जस्तै यसपालि पनि हामीले भिडियो एक्सरे मेसिन, त्यसपछि थप एक्सरे, त्यो अलि माथिल्लो खालको चाहिँ विशिष्ट खालको चाहिँ एक्सरे मेसिन लगायतका भौतिक सामग्रीहरू यसपालि पनि बजेटिङ छ, त्यो हामी किन्दैछौँ। त्यसपछि एम्बुलेन्सको व्यवस्था छ यहाँ, 24 नै आउने एम्बुलेन्सले लैजानेछ। लगायतका अरू चाहिँ सामान्य यहाँ जाँच हुने ल्याब सम्बन्धीका सामान्य कुराहरू यहीँ चेक हुन्छ। त्यसपछि जनताहरूलाई सानो सानो कुराको निम्ति पनि सहरको अस्पतालहरू धाउनुपर्ने अवस्थाबाट चाहिँ हामी मुक्त गर्छौँ।
यो यहाँले स्वास्थ्यको क्षेत्रमा त जोडिहाल्नुभयो होइन, यहाँको अब कतिपय नागरिकहरू यो ग्रामीण भेगमा पनि भएर अलिकति समस्या भोगिराख्नु भएको छ कि जटिल समस्या भयो भने अब सहर नै धाउनुपर्ने अवस्था पनि छ, त्यसलाई बिस्तारै यहाँहरूले न्यूनीकरण गर्दै पनि लानुहुनेछ होला।
हजुर, पक्कै पनि हामी त हरेक चिजमा यहाँका जे जेको आवश्यकता छ त्यो सबैलाई गर्ने हो। विशेष गरी अब हामीले यहाँको आवश्यकतालाई हेर्दा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार नै यसको मुख्य कुरा हो। अब कृषिमा पनि विशेष गरी चाहिँ दुईवटा कुरा, एउटा दुध उत्पादन र अर्को चाहिँ मासु उत्पादन र अर्को पाटो भनेको फलफुल होइन।
फलफुल, हजुर,
यहाँ चाहिँ त्यसरी जान सक्यो भने मात्रै यहाँ, किनभने मुख्य बालीहरू धान, मकै, कोदो चाहिँ त्यति हुन्छ यहाँको लागि, तर त्यो पर्याप्त मात्रामा अधिक उत्पादन गर्न गाह्रो छ। यहाँको भूगोलले, यहाँको तापक्रमले, यहाँको जमिनले, यहाँको सिँचाइको कुराले गर्दा त्यो अभाव छ।
मौसम, हजुर
यहाँ चाहिँ अब फलफुल प्रशस्त हुनसक्छ, जस्तो दाँते ओखरको कुरा गरौँ, त्यस्तै खालको चाहिँ अब त्यो कटुसको कुरा गरौँ, त्यस्तै अरू अरू जातका फलफुल पनि प्रशस्त हुन सक्ने सम्भावना छ। यो भूगोल चाहिँ बढी पारिलो छ, दक्षिण मोडा छ, यसको पानीको पनि केही सुविधाहरू छ। त्यस्तै खालको दुध उत्पादन निम्ति प्रशस्त घाँस पाउँछ, पराल त्यतिकै पाउन सक्ने सम्भावना छ। दुध डेलिभरी गर्नु निम्ति पनि बजारबाट नजिक छ, 120 किलोमिटरभन्दा नजिक छौँ काठमाडौँबाट हामी, धादिङ बजार यसबाट नजिक छ। चितवन जुन बृहत् ठुलो सहरको रूपमा विकास हुँदै गएको सहरबाट नजिक छौँ, पोखरा त्यत्तिकै नजिक छ हामीसँगबाट। यी सबैलाई डेलिभरी गर्न सक्ने र हाम्रो बजार नजिक भएको हुनाले, बजारमा पहुँच नजिक भएको हुनाले पनि यहाँ उत्पादन भएको चिज केही पनि खेर जाने छैन भने यी कुराहरूलाई हामीले सशक्त रूपमा अगाडि लान सक्यौँ। राजमार्गहरूसँग हाम्रो पहुँच सही भयो भने चाहिँ केही वर्षमै यहाँका किसानहरूले चाहिँ आर्थिक वृद्धिमा, समृद्धिमा चाहिँ टेवा पुर्याउनेछ र उहाँहरूको आय स्रोतहरू बढ्नेछ भन्ने लाग्छ। त्यसैले विकास, सुशासन र समृद्धि नै हाम्रो चाहिँ अन्तिम लक्ष्य हुनेछ।
हजुर। यहाँले जोड्नुभयो यो कृषकहरू हुन त उहाँहरूले परापूर्वकालदेखि नै यो मकै, कोदो, धान त यो त्यो सीमित ठाउँमा नै हुने कुरा हो। मकै कोदोहरू लगाउने कुरामा चाहिँ त्यसलाई अलिकति विस्थापित गरेर अलिकति नगदे बालीहरू यहाँले जोड्नुभयो, लगायत के के चाहिँ गर्न त्यसको लागि उहाँहरूले त्यो छोड्न सक्नुहुन्छ होला त?
सक्नुहुन्छ। त्यो त उहाँहरूलाई प्रशिक्षित गर्नु पऱ्यो, सिकाउनु पऱ्यो, बुझाउनु पऱ्यो। आम्दानी चाहिँ 5वटा 6वटा रुख तपाईँको टिमुर मात्रै भए पनि उहाँहरूले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। आय आर्जनसँग जोड्ने सामुदायिक वनहरूलाई पनि यसपालि पनि हामीले चाहिँ विशेष गरी आय आर्जनसँग जोड्नलाई अम्रिसो लगाउने, त्यसपछि अरू अरू चिजहरू जेसँग सम्बन्धित छ जसले चाहिँ वार्षिक रूपमा चाहिँ आम्दानी दिन सक्छ जनताहरूलाई, त्यस्तो चिजहरूमा चाहिँ जस्तो रुद्राक्ष लगाउने लगायतका अरू चिजहरूमा सँगै त्यो जङ्गललाई त्यसरी वृद्धि गर्ने ल्याइदिएर खोजिरहेका छौँ सामुदायिक वनहरूलाई पनि। अनि किसानले पनि आफूले पनि अब केही गर्दाखेरि जस्तो 2-3वटा बाख्रा मात्रै पाल्न सक्नुभयो भने पनि उहाँहरूको घरमा सजिलै जान्छ। बिस्तारै अब च्याउ खेती प्रशस्त हुनसक्छ यहाँ। च्याउ खेतीमा विशेष गरी तपाईँको सिताके च्याउहरू, रातो च्याउहरूको कुरा भयो, त्यस्तै मौरी पालनको कुराहरू भयो, त्यस्तै फ्लावर कल्चरिङ जुन चाहिँ फुल लगाएर चाहिँ जाने छ, जस्तै मखमली फुलको सम्भावना, सयपत्री फुलको सम्भावना छ, त्यस्तै अचार बनाउन सक्छ विभिन्न किसिमका लप्सी, मुला लगायतका चाहिँ त्यस्तो खालको उद्यमी यहाँका महिलाहरूलाई पनि उद्यमी बनाउने र 2-4 घन्टा भए पनि आफ्नो गृहस्थी जीवनबाट बाहिर निकालेर उहाँहरूलाई काम लगाउन सक्यो भने आय आर्जनसँग जोड्न सक्छौँ, जोबाट चाहिँ उहाँहरूले चाहिँ फड्को मार्नुहुन्छ भन्ने लाग्छ।
हजुर। हो।
त्यतैतिर हामी केन्द्रित छौँ। बिस्तारै सिपमूलक तालिमहरूको अभिवृद्धि गर्ने, सिपमूलक तालिम दिने र अझ एउटै किसानले घरले नै 5-10 घर मात्रै मौरी पाल्न सक्नुभयो भने उहाँहरूले 20-30 हजार, 50-60 हजार रुपियाँ वर्षमा 1-1.5 लाख रुपियाँ कमाउनुलाई बाहिर जाइरहनु पर्दैन भन्ने हामीलाई लाग्छ।
हजुर, उहाँहरूलाई आत्मनिर्भरतातर्फ यहाँहरूले
एकदमै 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 ठुला ठुला उद्योगहरूको सम्भावना कम हुन्छ र साना र कुटीर उद्योगहरूलाई पनि प्रोत्साहन गर्दै आफै स्वआर्जन गर्न सक्ने बनाउन नै आजको यहाँको आवश्यकता हो र हाम्रो लक्ष्य पनि त्यही हो, हाम्रो लक्ष्य पनि त्यही हो।
आवश्यकता पनि छ। हजुर। अब यहाँ एउटा वडाको नेतृत्व गर्नुभएको छ, वार्ड नम्बर 5 को।
हजुर हजुर
आफ्नो वडालाई चाहिँ वडाको जे होस् के के समस्या छ त्यसको पनि पहिचान गरिसक्नु भएको छ होला यहाँले। अघिल्लो सरकारले गरेका क्रियाकलापहरू पनि यहाँले निरीक्षण गरिसक्नु भएको छ होला। अब त तपाईँ नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ, वडावासीहरूको अभिभावकत्वको भूमिकामा पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको के के समस्या चाहिँ छ र त्यसलाई कसरी समाधान गर्ने बाटो पार्नु?
हजुर, समस्या भने चाहिँ विशेष गरी अब समस्या त विशेष गरी अब कृषि सडक, सडक पहुँच, अब बत्तीको स्थायित्व अनि खानेपानी होइन, त्यसपछि आयो तपाईँको सिँचाइ, साना सिँचाइहरूको योजना, त्यो नै यसको महत्त्वपूर्ण हो।
खानेपानी, हजुर,
त्यसलाई सबभन्दा गाह्रो भने चाहिँ हामीसँग अपर्याप्त पुँजी हो अथवा चाहिँ स्रोतको कमी हो, स्रोतको कमी हो।
स्रोत,
गाउँपालिकाले दिएको सिलिङले मात्रै त्यो सम्भव छैन होइन। मलाई अहिले वर्ष नै भन्यो भने मलाई 80 लाखको सिलिङ गाउँपालिकाले दिएको छ, मलाई पर्याप्त पुँजी हुनु भने 3 करोडभन्दा माथि 4 करोडसम्मको पुँजी भयो भने मैले उहाँहरूको आवश्यकतालाई धार्मिक गरेर मैले चाहिँ सम्बोधन गर्न सक्ने अवस्था रहन्थ्यो। उहाँहरूले खोजे जस्तै मैले डेलिभरी गर्न सक्नुपर्ने हुन्छ, त्यस्तो खालको चाहिँ यहाँ छैन। अर्को कुरा भनेको जनतामा पनि एउटा खालको यहाँ मोटिभेसन छैन अथवा चाहिँ चेतनाको स्तर त्यसरी उठेको छैन कि हिजो हामीले भोगेर हाम्रा बाबाहरूले हामी साना हुँदाखेरि जुनसरी उहाँहरूले चाहिँ श्रमदान गर्नुहुन्थ्यो, जनश्रमदान गर्नुहुन्थ्यो होइन, समुदायप्रति प्रतिबद्धता हुन्थ्यो, मैले के गर्नुपर्छ भन्ने जागरण थियो।
हजुर, चेतना, हजुर,
त्यो आजभोलि चाहिँ अलि अलि मरेको, अलिक कम भएको, अनि विशेष गरी चाहिँ गाउँघरमा चाहिँ वृद्ध र वृद्ध वृद्ध मात्रै बस्नुभएको होइन, त्यसपछि साना बालबच्चाहरू मात्रै भएको, केटाकेटी आइमाई मात्रै हुनुभएको, जो यङ हुनुहुन्छ त्यो चाहिँ सहर पसेको अथवा त्यहाँबाट सहर पनि विदेश बस्नुभएको, जनशक्तिको अभाव एकातिर छँदैछ भने जो हुनुहुन्छ उहाँहरू पनि चेतना चाहिँ कमी अथवा चाहिँ यो सबै सरकारले गरिदिनुपर्छ, मेरो घर आँगनको अगाडि आएर फोहोर सफा पनि त्यसले गरिदिनुपर्छ, मैले जे गर्दा नि हुन्छ भन्ने खालको जुन चेतनाको जुन गति छ त्यो चाहिँ अलिकति निराशा लाग्दो छ।
विदेश भन्नु, चेतना स्तर अलि माथि उठ्नु पऱ्यो होइन।
एकदम पक्कै पनि, पक्कै पनि।
अब यहाँले जुन यो समस्याहरू यसो यस्तो छ भन्नुभयो, त्यसलाई चाहिँ समाधान गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर। त्यसको लागि त सबभन्दा ठुलो त जनचेतना नै हो। विशेष गरी स्कुल पाठशालाहरूबाट सुरुवात गर्नुपर्छ भन्ने लागेको छ, किनभने एउटा शिक्षित मान्छेले परिवार नै शिक्षित बनाउँछ भन्ने छ।
हजुर, हो, हजुर,
त्यही भएर पाठशालाहरूमा पनि हामीले अब शिक्षामा पनि म चाहिँ वार्डको वार्ड अध्यक्ष भइरहँदा मेरो स्कुलमा वार्डमा चाहिँ त 12वटा स्कुलहरू छन्, अरू 11वटा चाहिँ फिडर स्कुल भन्छौँ, साना स्कुल छ भने ठुलो स्कुल चाहिँ +2 स्कुल चलेको एउटा स्कुल मात्रै छ। त्यहाँ धन्नै 600 जति विद्यार्थी त्यहाँ पढ्नुहुन्छ र एज होल वार्डमा हेर्दाखेरि 950 चान्चुन विद्यार्थी हाम्रो वार्डमा पढ्नुहुन्छ, भाइ बहिनीहरू पढ्नुहुन्छ।
हजुर,
त्यो बच्चाहरूलाई मैले आफैले पनि यसपालि पहिलोचोटि एससी परीक्षाको पहिलोचोटि समीक्षा गराएँ, उहाँहरूलाई भने, सम्झाएँ टिचरहरूलाई पनि, उहाँहरूले पनि भने मतलब त्यो विद्यार्थीप्रति तपाईँसँग यति उत्सुकता, यति जागरुक हुनुपर्छ कि उहाँको रिजल्ट के आयो, कसो आयो, तपाईँहरूले किन ल्याउन सक्नु भएन, लगायतको कुरा किन कमी आयो, बच्चाले यो राम्रो हुँदा हुँदै किन ल्याउन सकेन, कहाँनिर म चुकेँ भनेर त्यो समीक्षा लगायतको अहिले मैले आइसके पनि 5चोटि त म यो विद्यालयको चाहिँ व्यवस्थापन समितिमा बसेर त्यहाँ उहाँहरूसँग छलफल चलाइरहेको छु। फिडर स्कुल जो सानो स्कुल छ उहाँहरूसँग दुईचोटि बसेँ। आउँदा दिनहरूमा चाहिँ सबै जो फिडर स्कुल र सानो स्कुलबाट आउनुहुन्छ ठुलो स्कुलमा आइसकेपछि उहाँहरूले इन्ट्रान्स लिने र इन्ट्रान्सबाट पास भयो भने मात्रै त्यहाँ लाने। त्यसले गर्दा के दबाब पर्छ भने त्यहाँ जुन अरू फिडर स्कुल सानो स्कुलमा अभिभावक हुनुहुन्छ उहाँहरू र जो प्रधानाध्यापक शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो दबाब पर्नेछ कि मैले नपढाएको बच्चा लिएर गयो भने भोलि दोष मैले बेहोर्नु पर्नेछ, त्यही भएर मैले आजदेखि मेरो बच्चालाई राम्रो पढाउनुपर्छ भन्ने खालको दबाब परोस् भनेर हामीले त्यो सञ्चालन गर्न खोजेका छौँ र हामी त्यो सञ्चालन पनि गर्नेछौँ। त्यस्तै यसपालि हामीले अब +2 मात्रै होइन, अरू सम्बोधन लिएका कलेजहरूबाट माथिल्लो स्तरको अथवा डिप्लोमा लेभलको क्लास पनि सञ्चालन गर्नुपर्छ भनेर उहाँहरूसँग सम्पर्क राखिरहेका छौँ। अब सायद हामी छिटै 1-1.5 महिनाभित्रै त्यसको निर्णय गर्छौँ भन्ने लागिरहेको छ। त्यस्तै गाउँ शिक्षा समितिको चाहिँ गठन भइसकेको छ। अब त्यसले चाहिँ एउटा तद्रुपता साथ काम गर्छ। त्यस्तै वार्ड शिक्षा समिति पनि गठन गर्न हामी चाहिँ नजिकै छौँ। हामी केही दिन सायद यो महिनाभित्र हामी त्यो वार्ड शिक्षा समिति पनि गठन गरेर त्यसलाई चाहिँ तद्रुपता साथ त्यसको चाहिँ समितिको गठन र त्यसले गर्नुपर्ने कार्यहरू सञ्चालन गर्छौँ भन्ने हामीलाई लागिरहेको छ। शिक्षा।
कतिपय मान्छेहरूले अहिले यो निःशुल्क शिक्षाको कुराहरू पनि उठाइराख्नु भएको छ होइन, प्लस टूसम्मलाई निःशुल्क शिक्षा गराउनुपर्छ भन्ने। अहिले अब कतिपय विद्यालयहरूमा चाहिँ मन्थली फीहरू भयो, अब विभिन्न बहानामा फीहरू लियो भन्ने गुनासो पनि छन्। यहाँको वडामा के छ यस्तो?
हाम्रो वार्डमा पनि अब +2 स्कुल एउटा छ। अब त्यहाँ चाहिँ फी लिएर आएको छ +2ले। यसपालि पनि हामीले सोचेका थियौँ, छलफल पनि आएको थियो बजेटिङ हुँदाखेरि।
हजुर
सायद हामी अर्को वर्षबाट चाहिँ +2लाई फ्री अथवा चाहिँ फी मुक्त गर्छौँ अथवा चाहिँ निःशुल्क गर्छौँ भन्ने हामीलाई लागेको छ।
हजुर, त्यसको लागि चाहिँ पालिकाबाट पनि केही आवश्यक छ।
पालिकाबाटै आवश्यक छ, वार्डले त सम्बोधन गर्न सक्दैन, किनभने मैले तपाईँलाई अघि पनि भनिसकेँ हामीसँग पर्याप्त स्रोत छैन, साधन छैन होइन, त्यही भएर पर्याप्त बजेट छैन, त्यही भएर अब वार्डले त गर्न सक्दैन।
हजुर
वार्डले साना साना कामहरू गर्न सक्छ। जस्तै मेरो शिक्षाकैमा चाहिँ त यो टिचिङलाई चाहिँ प्रभावकारी होस् भनेर हामीले दुईवटा स्कुलमा चाहिँ यसपालि 1-1 लाखको चाहिँ यो स्मार्ट बोर्ड भनेर अथवा चाहिँ त्यो टिचिङ स्पेसलको निम्ति चाहिँ अङ्ग्रेजी भाषा चाहिँ शुद्धिकरण आओस् भनेर दुईवटा चाहिँ स्मार्ट बोर्डको हामीले चाहिँ किन्न दुईवटा स्कुललाई छुट्याएका छौँ। त्यस्तै हिलीपोखरी स्कुललाई पनि त्यसको सही व्यवस्थाको निम्ति भनेर हामीले चाहिँ होस् भनेर त्यसलाई 2 लाख रुपियाँ त्यहाँ विनियोजित गरेका छौँ। त्यस्तै गाउँपालिकाबाट कम्प्युटर शिक्षालाई अनिवार्य गर्नुको निम्ति दुई तिनवटा स्कुलहरूमा चाहिँ अनिवार्य रूपमा चाहिँ कम्प्युटर यसपालि किनेर दिने र शिक्षकहरूलाई तालिम दिने व्यवस्था पनि गरेका छौँ। अरू मूल्याङ्कन अनि पढाइमा प्रगतिको निम्ति अरू धेरै अनि त्यसपछि व्यवस्थापन, लेखापाल लगायतका अरू कुराहरूमा पनि हामीले यसपालि तालिमको व्यवस्था गरेका छौँ गाउँपालिका स्तरबाट। त्यो चाहिँ हो यसमा सुशासनलाई प्रमोट गर्ने भनेर, किनभने अब त्यो देखिरहेको छैन, कति ठाउँमा गाह्रो भएको छ।
हजुर, कसरी शासनलाई हजुर हजुर,
अब धेरै कुरा छ शिक्षामा उठिरहेको कुरा, हामीले दुई तिनचोटि मिटिङ राख्दाखेरि उहाँहरूको गुनासा, उहाँका भौतिक आवश्यकता, त्यहाँको शैक्षिक अवस्था अनि त्यहाँको गुणस्तरको कुरा लगायतको कुरामा हामी छलफल गऱ्यौँ। विशेष गरी हामी शैक्षिक गुणस्तरलाई अथवा सिकाइ उपलब्धिलाई नै कसरी चाहिँ बढीभन्दा बढी हासिल गर्ने भन्ने केन्द्रमा हामी केन्द्रित छौँ।
यहाँको वडामा सबै ठाउँमा यो खानेपानीको पहुँच पुगेको छ त?
सबै ठाउँमा छैन सर, त्यो सबै ठाउँमा पुगेको छैन।
स्वच्छ खानेपानी?
लगभग धेरै हाम्रा साबिकका केही वार्डहरूमा बाँकी छ अझै। कोही योजनाहरू अहिले पनि लिफ्टिङ, खानेपानी लगायत अरू योजनाहरू पनि सञ्चालन हुन्छ।
हजुर,
केही हप्ताभित्रै हामी त्यो चाहिँ एउटा उद्घाटनको अवस्थामा पुग्नेछौँ। अरू बाँकी छ केही छ, त्यसलाई 1-2 वर्षभित्र हामी पुरा गर्छौँ भन्ने लाग्छ हामीलाई।
जनताले चाहेको नै अब फर्स्ट अफ अल त खानेपानी नै होला, त्यसपछि अनि हजुर शुद्ध खानेपानी चाहियो, त्यसपछि अनि उहाँहरूको विभिन्न मागहरू हुनसक्छ।
हो, शुद्ध सफा खानेपानी। हजुर हजुर।
यहाँको वडामा खानेपानीलाई अलिकति हुन त अहिले पनि त्यो अभावै त छैन होला, तर एक घर एक धाराको परियोजना अन्तर्गत चाहिँ त्यो चाहिँ भएको छैन।
हो, अहिले सञ्चालन भइरहेको सबै योजना नै एक घर एक धारा हो। त्यो चाहिँ एक घर एक धारा गरेपछि कम्युनिटीलाई बुझाउने र कम्युनिटीले सञ्चालन गर्ने र कम्युनिटीले आफूले सञ्चालन गर्छ र त्यसको चाहिँ अरू अपुग भयो फेरि सरसफाइ अभियान भयो भने मरामतको निम्ति चाहिँ वार्डले अथवा गाउँपालिकाले फेरि त्यसलाई सम्बोधन गर्छ।
हजुर
किनभने त्यो उहाँहरूलाई कम्युनिटीलाई दिएपछि मात्रै उहाँहरूले अपनत्व हुन्छ र त्यो उहाँहरूले सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ एक घर एक धाराको जुन अहिले सबै चलिरहेको योजनाहरू चाहिँ एक घर एक धारा नै हो।
हजुर,
यसपालि पनि हाम्रो दुई तिनवटा योजना नयाँ योजना छ। एउटा बृहत खानेपानी योजनाको 50 लाख छ, एउटा चाहिँ फुलखर खानेपानी योजनाको अर्को 20 लाखको योजना छ। त्यो योजनाहरूलाई पनि एक घर एक धाराको निम्ति नै हामीले प्रयोग गर्नेछौँ।
अब गाउँपालिका एउटा स्थानीय सरकार नै हो होइन, त्यहाँबाट चाहिँ विभिन्न अब जनतालाई सेवा दिने क्रममा आफ्नो स्रोत साधनहरूलाई परिचालन गर्ने क्रममा अब विभिन्न संस्थासँग पनि समन्वय गरेर अगाडि बढाउनु पर्ने भन्ने पनि छ।
हजुर।
गङ्गाजमुना गाउँपालिकाले चाहिँ अब कुनै एनजिओ आइएनजिओहरूमा समन्वय गरेर केही योजनाहरू पारित गर्ने यस्तो कुराहरू केही छ?
छ हामीसँग 4-5वटा। हामी आउँदाखेरि अरू धेरै एनजिओहरू पनि हुँदो रहेछ। उहाँहरूलाई जसले हामीले लगानी दिएर फेरि हामीलाई भनेको योजनाहरूमा उहाँहरूले गर्ने त्यस्ता केही योजनाहरूमा चाहिँ हामीले हटायौँ, उहाँहरूलाई चाहिँ त्यो दिएनौँ।
हजुर
किनभने हामी आफै काम गर्न सक्छौँ, हामी स्रोतै नभएर मात्रै हामीसँगै त्यस्तो खालको टुल्सहरू छ जो मार्फत हामी जनतालाई डेलिभरी, विकासका डेलिभरी गर्न सक्छौँ भन्ने लागेर उहाँहरूलाई चाहिँ पठायौँ, जसलाई हामीले पैसा दिनु पर्थ्यो होइन।
हजुर हजुर
बाँकी जोसँग आफ्नो पुँजी लिएर आफ्नो हाम्रा मागहरू, हाम्रा आवश्यकताहरूलाई, हाम्रो निड्सहरूलाई चाहिँ म्याच गर्ने गरेर उहाँहरू आउनुभएको छ। उहाँहरूको आफ्नै कार्यक्रम छ, तर हामीसँग म्याच गर्छ त्यो। जस्तै तपाईँको विभिन्न कम्युनिटीहरूमा गएर चाहिँ समूहहरू बनाएर चाहिँ समूहहरूलाई प्रशिक्षित गर्ने, होइन, कृषिका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, अनि खानेपानीका काम सञ्चालन गर्ने, साना साना सिँचाइका आयोजनाहरू सञ्चालन गर्ने, त्यस्तो आयोजनाहरू जो एनजिओजहरूसँग छ उहाँहरूलाई चाहिँ हामीले एक्सेप्ट गरेका छौँ।
हजुर,
अहिले पनि हामीसँग 3-4वटा एनजिओजहरू चाहिँ हामीसँग छन् अहिले पनि।
उहाँहरूसँग समन्वय गरेर यहाँहरू काम गर्दै हुनुहुन्छ।
गर्दैछौँ। हजुर हजुर
यो अहिले अब बजेटिङ त सकिसक्यो, अब कार्यान्वयनको पक्षमा चाहिँ के छ सर?
हजुर। हामी आइसकेको छ, अब रेड बुक आइसकेको छ।
रेड बुक?
अब यसपालि चाहिँ हामीले गरेको भने चाहिँ सबै उपभोक्ता समिति गठन गऱ्यौँ र उहाँहरूलाई चाहिँ सबै खालको जस्तो सैद्धान्तिक, प्राविधिक अनि आर्थिक भनेको लेखामा हुने, अनि कसरी बेरोज हुन्छ, बेरोजु के हो, होइन, कसरी आउँछ र कसरी समन्वय गर्ने र काम बढीभन्दा बढी प्रभावकारी र गुणस्तरीय कसरी बनाउने भन्ने कारणले तालिमै दिइसक्यौँ हामीले। गाउँपालिका स्तरीय नै भइसक्यो। मेरो वार्डमा पनि यो यही महिना गत अघिल्लो महिनाको 25 गते हामीले त्यो तालिम सम्पन्न गरिसकेका छौँ। उहाँहरूका त्यो कुरा धेरै कुरा जो उपभोक्ता समितिमा बसेर काम गर्नुभएको छ उहाँहरूलाई धेरै ज्ञान, सिप, दक्षता पनि बढेको छ भन्ने लाग्छ मलाई।
हजुर, गाउँपालिकाको विकासको लागि विभिन्न योजनाहरू त बाँडफाँड गर्ने क्रममा उपभोक्ता समिति र टेन्डर मार्फत नै त्यो प्रक्रिया सञ्चालन हुने गर्छ।
हो।
अब कतिपय यो उपभोक्ता समितिमा बस्ने मान्छेहरूको गुनासो, अब के के कुरा मिलेन भनेर कर्मचारीले फर्काउने, धेरैचोटि यस्तो गर्नुपर्ने, यताउता हुने, हाम्रो पेपर यस्तो गर्ने, बजेट त्यो जुन आर्थिक पाटो कुराहरू गर्दाखेरि चाहिँ हामीलाई यस्तो भयो भने गुनासो पनि छ। त्यसको लागि चाहिँ यहाँहरूले प्रशिक्षण त दिनुभयो भन्नुभयो, अब चाहिँ समस्या कम होला जस्तो लाग्छ यहाँलाई?
हजुर, बिल्कुलै, किनभने उहाँहरूले धेरैले त्यहाँ प्रतिक्रिया जनाउनु भयो, हामीले त थाहै थिएन यो त, यो तालिम दिएर चाहिँ राम्रो गर्नुभयो तपाईँहरूले, हामीले ज्ञान हासिल गऱ्यौँ, अझै पटक पटक यो चाहिँ यस्तो खालको तालिमहरू सञ्चालन होस् भनेर चाहिँ उहाँहरूले भन्नुभयो, प्रतिक्रिया दिनुभएको छ।
हजुर,
फेरि हामी चलाउँछौँ। त्यसपछि उहाँहरूलाई पनि के प्रशिक्षित गऱ्यौँ भने यो योजना चाहिँ तपाईँहरूले फेरि जनताको जुन सहभागिता छ त्यो सहभागितालाई पनि बढाउनुपर्छ। सहभागिता 20% राखेका छौँ हामीले चाहिँ, अन्त अन्त अलिक फरक होला, अनि जति 100% मानेर त्यसलाई 20% प्लस गरेर त्यो योजना चाहिँ सम्पन्न गर्छौँ। अनि त्यो के भने अपनत्व जो उपभोक्ता हुनुहुन्छ, जसले चाहिँ त्यो सहभागी हुनुहुन्छ, त्यहाँ उपभोग गर्नुहुन्छ, जसले त्यो बनाउनुहुन्छ, उहाँहरूले अपनत्व पनि महसुस गर्नु भनेर त्यो चाहिँ प्लस गरिएको, त्यहाँ उहाँहरूले आफूले पनि डोनेट गर्नुहुन्छ।
हजुर,
कति कुरा उठाएको थियो आउनुहुन्न भनेर त्यो श्रमदान उहाँहरूले पनि तपाईँहरूले अपनत्व गर्ने गरेर पारदर्शी भयो भने मात्रै उहाँहरू आउनुहुन्छ।
श्रमदान गर्नु।
तपाईँले फलानु योजना हामी बनाउँदैछौँ, हामी चाहिँ यहाँ जम्मा भयौँ, आज म यो समितिमा बसेको छु, मेरो यो हिसाब छ भनेर पारदर्शी रूपमा उहाँहरूलाई भन्नुभयो भने उहाँहरू आउनुहुन्छ। तपाईँले जब पारदर्शी रूपमा काम गर्नुहुन्न त्यसपछि तपाईँहरूलाई विश्वास गर्नुहुन्न, त्यसपछि आउनु हुँदैन भनेर हामीले बुझायौँ उहाँहरूलाई।
हजुर,
अहिले त्यसरी नै जानुभएको छ। जनताले कमसेकम पनि 3चोटि, पहिलोचोटि बजेट आएपछि बजेट यो आयो हामी कसरी काम गर्ने भन्ने, त्यसपछि त्यसको मध्यवर्ती समीक्षा गर्ने, त्यसपछि अन्तिममा चाहिँ त्यो भुक्तानी भएपछि अथवा भुक्तानी गर्नुभन्दा अगाडि चाहिँ हामीले यो काम गऱ्यौँ, यसरी गऱ्यौँ भन्ने, अनि त्यसपछि फेरि त्यही उपभोक्ता समिति पनि त्यसको चाहिँ अनुगमन समिति बनाउनुपर्छ अनिवार्य।
हजुर।
त्यसपछि वार्ड स्तरीय अनुगमन समिति छ, गाउँपालिका स्तरीय अनुगमन समिति छ, त्यसले पनि अनुगमन गरिसकेपछि मात्रै अनि त्यो भुक्तानी जान्छ। त्यति धेरै पहिलाको जस्तो त्यो अल्मलिनु पर्ने अथवा चाहिँ प्रशासनले दुःख दिने अथवा चाहिँ उपभोक्ता समितिले चाहिँ काम नगर्ने अवस्था चाहिँ आउँदैन भन्ने विश्वास मलाई लागेको छ।
अब चाहिँ अघिल्लो वर्षहरूमा जे भए पनि हजुर अब चाहिँ त्यो समस्या रहन्न।
हजुर हजुर, हो पक्कै रहनै हुँदैन त्यो।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर हजुर हजुर
यहाँ वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
आफ्नो वडामा भएका अब के के कुराहरूले चाहिँ बढी प्रभावकारी र जनतालाई बढी सेवा दिने खालका कामहरू गर्नुहुन्छ अबको 5 वर्ष कार्यकालमा, थोरै बताइदिनुहोस्।
अब विशेष गरी अब मैले सुरुमा पनि राखेँ होइन, अब मैले यसपालि मात्रै पनि अब एउटा मेरो चाहिँ पकड क्षेत्र निर्धारण गरेर दाँते ओखरको झन्डै 8 लाखको चाहिँ दाँते ओखरको बिरुवा वितरण गर्छौँ त्यो निश्चित क्षेत्र मात्रै, वडाभित्र मात्रै।
आफ्नो वडाभित्र। हजुर,
किनभने त्यो चाहिँ यहाँको भूगोल सुहाउँदो छ, हावापानी सुहाउँदो छ, त्यसलाई बाँदरले खाँदैन, त्यसलाई असिना र तुषारोले नष्ट गर्दैन, त्यो चाहिँ असाध्यै उपयुक्त भएको हुनाले त्यस्तो खालको चाहिँ मैले भने फलफुल र पशुपालन र अन्य फलपालन चाहिँ हाम्रो जोड हुनेछ। अनि सुशासन, विकास र समृद्धि नै हाम्रो अन्तिम लक्ष्य हो। त्यसमा चाहिँ लागि पर्नेछौँ। जनतालाई जगाउँदै, जनताको चेतनाको स्तर वृद्धि गर्दै आजको जुन आवश्यकता छ र जनताको जुन आय आर्जन र रोजगारीको समस्या छ, स्वरोजगार बनाउँदै आजको समस्या हल गर्दै देशलाई जुन एउटा टेवा दिनुपर्ने हो, जिडिपीमा सहयोग गर्नुपर्ने हो, त्यो सेवा गर्नको निम्ति हामी तल्लीन छौँ। यो 5 वर्ष त्यसरी नै हाम्रो बित्छ मलाई लाग्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नै हार्दिक धन्यवाद, किनभने मलाई यो समय दिएर तपाईँको टेलिभिजन मार्फत मेरा आफ्ना कुराहरू, मेरा भनाइहरू चाहिँ दर्शक सामु लैजाने जुन प्रयत्न गरिदिनु भयो त्यसको लागि म हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष कुमार बहादुर अधिकारीसँग कुराकानी गऱ्यौँ। कृपया हाम्रो कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै म बिरमान तामाङ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।